दर्शकवृन्द नमस्कार। एक वर्ष अगाडि, करिब एक वर्ष अगाडि हाम्रो नेपालको छोरी चेली ममता काफ्लेको रहस्यमय तरिकाले भनौँ अथवा उहाँ बेपत्ता भइसकेपछि ममता काफ्लेको श्रीमान नरेश भट्टलाई नै यति बेला प्रहरीले समातेर अनुसन्धान गरिराखेको छ। उहाँ जेलमै हुनुहुन्छ। तर यो दुःखद घटनाले सारा विश्वलाई नै दुखी बनाएको थियो। के हो कसो हो भन्दै गर्दै गर्दै जाँदा फेरि अमेरिकाको भर्जिनियाको मानस पार्कको एक ठाउँमा चार चारजना नेपालीको दुःखद हत्या भयो भनौँ अथवा के भयो कसो भयो, गोली लागेको अवस्थामा त्यो परिवार भनौँ अथवा नेपाली फेरि चार चार भेटियो। केही कुराकानी गर्न महावीर गुरुकोमा आइपुगेका छौँ। नमस्कार है गुरुबा तपाईँलाई।
नमस्कार नमस्कार नमस्कार। तपाईँले अत्यन्तै दुःख घटना भन्नुभयो।
चार चारजना नेपालीको फेरि दुःख खबर सुनियो।
स्वयं भगवान
बन्दुक पनि भेटियो रे, गोली लागेको अवस्थामा मृत थिए रे।
श्री पशुपतिनाथ, स्वयं भगवान पशुपतिनाथ पनि अत्यन्तै दुःखी हुनुहुन्छ।
अब यसलाई कसरी बुझ्न सकिन्छ त बा? एउटा घरभित्र तपाईँको चार चारजना, दुईटा बच्चा दुईटा ठुला व्यक्तिहरू परे,
नेपाल अब ठ्याक्कै अहिले मेरो संस्कार, मेरो संस्कृत, हाम्रो धर्म, हाम्रो संस्कार अनुसार मैले भनौँ भने म अहिले हाँसोको पात्र भन्छु, किनकि यो समय नै यसरी चलेको छ, बुझ्नु भएन।
एकजना परिवार एकजना श्रेष्ठ। किन? ए
तर त्यो डिस्टेन्स कति थियो ममता काफ्ले र उसको भन्दाखेरि यता वारी र पारी, वारी र पारी, उसको आत्माले न्याय पाएन, उसको सरकारै राम्रो भएन।
त्यस्तै त्यस्तै।
जसरी हाम्रो धर्म संस्कृति अनुसार क्रिया गर्नुपर्ने थियो, जलाउनु पर्ने थियो, उहाँको त लास पनि भेटेन, होइन? अहिलेसम्म जुन संस्कार गर्नुपर्ने थियो, 13 दिने संस्कारदेखि लिएर वार्षिक संस्कार हुनुपर्ने थियो, त्यो केही पनि भएन। उहाँको आत्मा त्यही प्यारामिटरभित्र घुमिराखेको छ। अझै पनि म तोकेर भन्छु, अर्को वर्ष त्यही एरियाभित्र फेरि अर्का नेपाली यसरी नै मर्छ।
तपाईँले त्यो भन्दै गर्दा ममता काफ्लेले न्याय नपाएको जस्तो महसुस हामीलाई लाग्यो भनौँ, अथवा तपाईँले ममताको त्यो केही पनि नभेटेको कारण यो चार चारजनाको पनि यस्तो अवस्था भयो भन्ने कुरा
दाह संस्कार हुन सक्ने हो। तपाईँको पञ्चाङ्गनमा मरेको होइन, तपाईँलाई म भन्छु, पञ्चाङ्गनमा म कसै परिवार मऱ्यो भने त्यो वरिपरिका 5जना मानिस त्यही महिनाभित्र मर्छन् क्या।
मैले सोध्न खोजेको चाहिँ, तर मैले सोध्न खोजेको हो, अब हुन त हामी नेपालमा छौँ, अमेरिकामा घट्यो यो घटना, अमेरिकाले पत्ता लगाउला, शक्तिशाली राष्ट्र विश्वको।
यो यथार्थ सत्य हो।
मैले सोध्न खोजेको चाहिँ त्यो चार चारजनालाई बन्दुक पनि थियो अरे, गोली पनि भेट्यो रे भन्दै गर्दा त्यो आत्मघाती मृत भयो कि त्यो चारजना एकजनाले तिनजनालाई हानेर मार्यो, त्यसपछि आफू पनि मर्यो कि अथवा दोहोरो भिडन्त परेर मरे कि झैझगडा परेर मरे कि अथवा अरूले गोली हानेर मरे भनेर सोध्न खोजेको। अब अहिलेसम्म त पत्ता लागेको छैन, केही कसो पत्ता लाग्ला? हाम्रो यो तपाईँले धर्म संस्कृति भन्छन्, यो हाम्रो केही शास्त्र, यो ज्योतिष शास्त्र, पण्डित यताउति गुरु आदि यो धामी झाँक्रीबाट यस्तो पत्ता लाग्न सक्ला?
सक्छ, त्यसको लागि होइन, म सुन्नुहोस्,
तर भ्रममा चाहिँ कुरो पारेर नगर्नुहोस् है, रियालिटी कुरो गर्नुहोस्। हामी भ्रामिकमा जाँदैनौँ है, सत्य तथ्य हामी
आजसम्म तपाईँहरूको मिडियामा सयौँ कुराहरू मैले भने जुन यथार्थ सत्य भयो।
किन
ममता काफ्ले पनि मै एउटा व्यक्ति हो जसले ममता काफ्लेको मम्मीलाई, आमालाई तपाईँको छोरी बितिसक्यो, तपाईँ अमेरिका जानुहोस्
किन तर प्रमाण शुद्ध भन्नुपर्छ गुरुबा। यो कानुनले चाहिँ, कानुनले तपाईँको मान्लान्, पुलिस प्रशासनले तपाईँहरूलाई धामी झाँक्रीलाई मान्ला, हामी पनि मान्लौँ, तर कानुनले चाहिँ प्रमाण खोज्दो रहेछ।
भनेर हो। हो, त्यसरी म भन्दैछु।
अब तपाईँले भनेअनुसार पनि मान्ने भए अमेरिकाको अदालतले तपाईँलाई लान्छ। हेर्नुहोस्, अनि ल कसरी हो प्रमाण भन्नुहोस्।
अनि तर सहयोग त हुँदो रहेछ नि। ममता काफ्लेको के त्यो हस्पिटल निर्दोष रहेछ होइन, प्रमाण भेटिँदैन मान्छे।
अझ अनुसन्धान भइरहेको छ।
मैले भनेको थिएँ नि, भिरेश्वरको आज्ञा हुन्छ 21 दिनभित्र प्रमाण भेटिने।
तर अहिले न्यायाधीशहरू बसेका छन्, न्यायमूर्तिहरूले यस्तो नमान्दो रहेछन् यस्तो कुरा।
माने नमाने पनि आखिर यथार्थ सत्य त हुन्छ नि। ममता काफ्लेको भयो नि हो।
यो चारजनाको चाहिँ के होला त?
यो चारजनाको बारेमा यत्तिकै तपाईँहरू अहिले भर्खरै यो न्युज मैले
केही भयो ल हामी एउटा शङ्का रहस्यमयको तरिकाले कुरा गरौँ।
हो अहिले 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 भर्खरै हजुरहरू मेरोमा आउनुभयो, मलाई सोध्नुभयो, मैले कुनै ध्यान दृष्टिले हेरेको छुइनँ।
नेपालीहरू
मेरो पनि आफ्नै विधि हुन्छ, पूजा गर्ने विधि हुन्छ होइन। जसरी ममता काफ्ले त सजिलो के भयो थियो, उहाँकै मम्मी आउनुभएको थियो होइन।
त्यो
त्यसरी नै अब कोही मान्छे आइदिएको भए होइन र उहाँको पहिचान खुल्दिएको भए के रहेछ भनेर मैले हेर्न सक्थेँ। अहिले त एउटा मिडियाको भरमा सुन्दैछु।
होइन, यसो सोच्नु न, त्यो गोली कसरी लाएर बिते होला त्यो चार चारजना नेपाली बिचरा कठैबाट आफ्नो देश नेपाल छोडेर अमेरिकामा गएपछि जोखिन्छ कि मरिँदैन कि बेलैमा, ओहो यताउति शान्ति सुरक्षा हुन्छ, सफा सुग्घर बस्न पाइन्छ, पैसा टन्न कमाउन पाइन्छ भन्ने लोभ लालचले गए, तर अमेरिकामा पनि सुरक्षित भएनन्। तपाईँलाई चाहिँ के लाग्छ शङ्का? यो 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 यसमा तपाईँले जे भन्ने नि पायो कि यसमा तपाईँको सोच विचारले जे कुरा नि गर्न पायो।
होइन होइन होइन, मलाई होइन, म सुन्नुहोस् न, म यथार्थमा के भन्न चाहन्छु भने नि, मेरो छोराको अमेरिकाको भिसा लाग्यो भनेर पार्टी नमनाऊ। हे माता पिता, हे परिवारका जनकहरू, छोराको भिसा अमेरिकामा लाग्यो भनेर तिमीले पार्टी घराना नमनाऊ, किनकि तिमीले तिम्रो छोरा गुमाउँदैछौ, तिमीले तिम्रो संस्कार गुमाउँदैछौ, तिमीले तिम्रो क्रियापुत्री गुमाउँदैछौ होइन, तिमीले तिम्रो श्राद्ध गर्ने मान्छे गुमाउँदैछौ। यो सोच आमा बाउ भनेर प्रत्येक आमा बाउलाई भन्ने मान्छे म हुँ होइन। त्यसैले अब उहाँहरूको आत्माले चिर शान्ति पाओस्, त्योभन्दा त केही पनि भन्न सक्दिनँ, किनभने मैले रियल
अहिले तपाईँ पनि बोल्न चाहनुहुन्न, अहिले प्रहरीहरूले पनि पत्ता लगाउन सकेको छैन, तपाईँ पनि बोल्न चाहनुहुन्न।
दृष्टिकोणमा मैले के
यो कसरी भयो, के गरी भयो, गोली हान्नेको बन्दुक कसरी गयो, के गरी गयो?
यथार्थमा उहाँको हेर्दै नहेरिकन तपाईँको क्यामेरा तेर्साएको भरमा मैले भन्न सक्ने, म स्वयं भगवान् होइन। मैले पनि उहाँले दिएको ज्ञान, तपस्या, धर्म र मेरो संस्कार, संस्कृति, पात्रो, ज्योतिषशास्त्र होइन, चामी झाँक्री, तन्त्र मन्त्रले जे भन्छ त्यो भन्ने हो। त्यसको विधिगत हिसाबले मैले हेरिसकेको छुइनँ। उहाँहरूको कुनै परिवारजनक अर्थात् उहाँहरूको यथार्थ टिप्पणी आयो भने म भनौँला र गरौँला पनि। अहिलेको लागि चिर शान्तिको कामना बाहेक अरू के चाहिँ भन्न सक्छु, तर यथार्थ सत्य चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ। नेपालीको आत्माले नेपालीलाई नै तान्छ। ममता काफ्लेको जहाँनिर मृत्यु भएको थियो, उहाँलाई मारिएको थियो, त्यो घरको 300 मिटर मात्रै वरपर बाटो वारी र पारी भनेपछि उहाँकै आत्माले आत्मा जुन बेला कसरी छिर्छ थाहा हुँदैन, त्यो बेलामा त्यस्तो किसिमको भ्रमहरू सिर्जित हुन्छ क्या, बुझ्नु भएन?
खै खै
त्यही आत्माले खुन मागेको हो। तपाईँ हेर्नुहोस्, अहिले पनि अधिकांश झुन्डेर मर्ने मानिसहरू दक्षिणकालीको सेराकी पेरामा हुन्छ क्या, फर्पिङको डाँडामा होइन, त्यो ठाउँमा त्यसरी नै बलि माग्छ। तपाईँ हेर्नुहोस्, यो नारायणघाट के अरे काठमाडौँबाट नारायणघाट जाने बाटोमा एउटा बाटो छ, अधिकांश एक्सिडेन्ट प्रायः त्यहीँ हुन्छ क्या।
यो मान्छेहरू झुन्डेर मर्छन्, काहीँ के गरेर धैर्य गरेर, काहीँ विष खाएर, काहीँ के अल्पायुमा आत्महत्या गर्न खोज्छन्, अकालमा मर्न खोज्छन्। यो चाहिँ किन यसरी यस्तो घटनाहरू घटिरहेको
यो तपाईँको
कि यो काललाई दोष नदिने बाटो एउटा न एउटा न्यु गरेर लाने कि अब गोली लाग्यो हान्यो मऱ्यो भने जस्तै
होइन यस्तो तपाईँ सयौँको भिडमा एउटाले मात्रै गोली किन लाग्छ, अर्कोलाई किन लाग्छ, त्यो मात्रै किन मर्छ, अर्को किन?
त्यसको काल आइपुगेर।
हो, काल आइपुग्यो भने उसलाई दशा ग्रह काल समय आइपुगेको भएर क्या, होइन? कुल पितृ दुनियाँले पिरेको। हेर्नुहोस् है, तपाईँको त्यो दशा ग्रह लागेको छ भने तपाईँको कुल पितृ राम्रो छ, कुल पितृको राम्रो पूजा गर्नुभएको छ होइन भने त्यस्तो दशा ग्रह प्रत्येक गोली पनि यहाँबाट जान्छ कि। त्यसै ट्रम्पको गोली यहाँबाट कानबाट गयो नि, किन यहाँ लागेन होइन? त्यो कुल पितृको सेवकले गर्दाखेरि त्यो हुन्छ, बुझ्नु भएन?
तर उनीहरूले त मान्दैन यस्तो कुरो होला, मान्न त मान्ला, मान्ने तरिका फरक होला।
होइन, केही न होला। र आज अधिकांश विदेशमा गएका मानिसहरू होइन, अधिकांश नेपालीहरू यही कुरामा छन्। स्वास्नी छोड्ने, लोग्ने छोड्ने, पहिला जाने, बोयफ्रेन्ड घुमाउने, स्वास्नीले लोग्नेकै अगाडि बोयफ्रेन्ड लिएर हिँड्ने, बोयफ्रेन्ड छोड्ने, घरमा बुढा हुँदा हुँदै अर्को बोयफ्रेन्ड लिएर हिँड्ने, कम्प आमा यति धेरै छ, यति धेरै छ। विशेष गरेर हङकङ, अस्ट्रेलिया र तपाईँको लन्डन, यो ठाउँमा त तपाईँको बौलाएकै छन् भने अमेरिकामा पनि पागलपनले सुरुवात भइराखेको छ।
यो राइफल बन्दुक भेट्यो, गोली लागेको अवस्थामा भेट्यो भन्दा गर्दा यो विश्वले यो राइफल गोलीले किन बनाइरहन्छ? यो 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 कारखाना नै नष्ट गरे हुन्न भन्ने विश्व मिलेर गोली लागेर त मान्छे मर्न छोड्छ नि त बा। यसलाई कसरी प्रस्ताउनुहुन्छ तपाईँले? जस्तो यो राइफल, बम, बन्दुक, मिसिन गन के के भन्छ नि, यो फाइटर विमानले के के भन्छ, यो सब नष्टकै कारखाना नै। यसले त मान्छे मार्दो रहेछ, आखिर कोही मार्दो रहेन त। हेर्नुहोस् त, मान्छेले मान्छे मार्ने यस्ता चिजहरू बनाएपछि यसलाई नष्ट गर्नुपर्छ पर्दैन, के भन्नुहुन्छ तपाईँ? अहिले आज त्यो राइफल गोली अमेरिकामा नभइदिएको भए मर्थेनन् कि भन्ने हाम्रो सोच।
हो, सही भन्नुभयो तपाईँले। खाल्टो खन्दाखेरि, अरूको लागि खाल्टो खन्दाखेरि त्यो खाल्टोमा आफै परिन्छ भने, जस्तै सुरक्षाको लागि बनाएको हतियार भनिन्छ नि, त्यही हतियारले आफैलाई घातक भएर मार्छ कि
अमेरिकाले के हाम्रो नेपालीलाई वास्ता नगरे हौ? के हो, चार चारजना पहिला नि मऱ्यो, चार चारजना फेरि मरेको छ, अहिले कसले माऱ्यो के मऱ्यो कसो अझ पत्ता लागिसकेको छैन, किन ढिलाइ मिल्दैन?
होइन होइन, अमेरिकाले त्यो भन्न मिल्दैन, किनभने यो नेपालीको एउटा घटना भएर अहिले नेपालमा त्यो आयो। अमेरिकामा यसरी मर्ने हजारौँ हुन्छ दिनमा, हजारौँ होइन। हाम्रो त नेपालीको एउटा समाचार भएर तपाईँ हामीमा आयौँ। यस्तै तपाईँका अफ्रिकनहरू पनि हुन्छ, स्पेनिसहरू पनि हुन्छ होइन, अन्य जातिहरू पनि जहाँ जातिहरूको बस्ती छ नि त्यहाँ पनि यस्तो भइराखेकै छ।
हाम्रो नेपाली चेलीबेटी भनौँ अथवा दाजुभाइ दिदीबहिनीहरू मर्न त गएका होइन नि अमेरिका, धन कमाउन यताउति। यसरी अकालमा अब गोली लागेर मऱ्यो अरे, बन्दुक भेट्यो अरे भन्दै गर्दा त दिन्छ खानु परेन, के कारणले भन्दा अझ खुले छैन, कसले हानेर पत्ता लागेन। अब चारैजना मरेका पत्ता लागेन, त्यो स्वाभाविक हो। अब बाहिरतिरबाट हान्यो भए गोलीका त्यो पलहरू दुलोहरू भेटिन्थ्यो होला। अब रहस्य भयो, रहस्य भनौँ अथवा त्यहाँ पहिला बुढीले हान्यो कि अथवा त्यो उहाँहरू के थियो सम्बन्ध त अझ राम्रो सक्नु हामीले बुझ्नै बाँकी छ, अझ प्रश्न खुलेको छैन। कसले चाहिँ पहिला हान्यो भन्ने कुरो अब पत्ता लाग्छ या लाग्दैन, के होला त यो अब रहस्य भयो।
होइन, त्यो छानबिन हुन्छ, होइन होइन, त्यो
त्यो पोस्टमार्टमबाट के थाहा हुन सक्छ कसलाई पहिला कति समय अगाडि को चाहिँ मऱ्यो भन्ने थाहा होला?
हुन्छ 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 हुन्छ, यथार्थ सत्य हुन्छ पनि हुन्छ होइन।
थाहा हुन सक्छ?
र तपाईँहरूले भर्खरै यो कुरा ल्याउनु भयो, अबको तपाईँ 28 घन्टा पछाडि आउनुहोस् मेरैमा, के के होइन, म ध्यान दृष्टिले हेर्छु होइन, मेरा देवी देवताहरूलाई बोलाउँछु होइन, उहाँहरूलाई त्यहाँसम्म अनुसन्धान गर्न पठाउँछु, बुझ्नु भएन।
28 घन्टा आएपछि के हुन्छ?
मेरा जुन बाण शिक्षाहरू छन् उहाँहरूलाई एउटा हाम्रो हावाद्वारा पठाउने एउटा तरिका छ, त्यो तरिकाबाट गरेर हेरेर म तपाईँहरूलाई भन्छु। तपाईँहरूलाई 28 घन्टा
तर हामी त यो कुराहरू मान्न तयार छैनौँ नि गुरुबा, किन मान्दैन हामी त।
तपाईँहरू मान्नुहोस् न मान्नुहोस्, तपाईँहरू मान्नुहोस् न मान्नुहोस्, तर मैले भनेको कुराहरू सबै यथार्थ सत्य भइराखेको छ।
तपाईँको कुरा अमेरिकाको अदालतले तपाईँलाई लर मान्न पर्ला मान्ने
मान्नुहोस् न मान्नुहोस्, तपाईँले जुन व्यक्ति ल्याउनु भएको थियो यहाँ, मैले के भनेको थिएँ, बाबु तपाईँ उहाँको लागि धेरै अब चिन्तित नगर्नुहोस्, उहाँको आयु धेरै छैन, उहाँ चाहिँ अब यो संसारबाट बिदा लिँदै हुनुहुन्छ भनेर मैले भनेको थिएँ नि त।
होइन।
बिदा पनि लिनुभयो, अहिले उहाँ क्रियामा हुनुहुन्छ।
कानुनले मान्दैन त हामी मान्ने भने, कानुनले मान्दैन त हामी किन मान्ने?
मान्नु किन मान्नु तर
हामीलाई त प्रमाण शुद्ध चाहिन्छ। फेरि तपाईँको प्रमाण शुद्धै हामीलाई त्यो मान्ने।
अब योभन्दा ठुलो प्रमाण के दिने होइन?
तपाईँले भोलि हेरेर 28 घन्टापछि अथवा हामी बरु 36 घन्टापछि अथवा हामी एक हप्तापछि आउँछौँ, तर कानुन अनुसार मिल्ने गरी प्रमाण दिनु पर्यो।
जसको चिना लिएर आयो, होइन होइन, जसको चिना लिएर आयो त्यो मान्छे मर्छ भने त्यो मान्छे मऱ्यो होइन। त्योभन्दा के भन्नुहुन्छ? जसको चिना लिएर आयो यो मान्छे जेल जान्छ भने त गयो, त्योभन्दा के मान्नुहुन्छ?
होइन, हामी त कानुनबाट प्रमाण खोज्छ कानुनले, जस्तो तपाईँको लिखित खोज्छ, नेपाली कागजमा ठ्याक्कै हान्न पर्यो अनि अथवा प्रमाण भनौँ न देखिन पर्यो, त्यो तरिकाले जान्छ।
अब के हो?
हुन त मान्छे तपाईँको जन्मेपछि संसारमा नमर्ने को छ र? भोलि तपाईँ मर्छन्, म मर्छु, आज उनीहरू मऱ्यो, दुःखको कुरा हो।
तर काल मृत्यु र अकाल मृत्युमा, काल मृत्यु र अकाल मृत्युमा फरक
अनि यो काल र मृत्यु, अकाल मृत्यु, अकाल मृत्युलाई कसरी छेक्न सकिन्छ त?
सकिन्छ।
त्यसको अकाल मृत्यु छेक्नुको लागि उहाँहरूको भएको ग्रह दशाहरू के अरे हटाउने होइन, कुल पितृको पूजा गर्ने, आफ्नो संस्कार संस्कृतिलाई मान्ने, आफूले धर्म नछोड्ने।
के गर्न सकिन्छ?
त्यहाँ त्यो अहिले जुन मृत्यु भयो नि, त्यहाँ एकजना व्यक्तिले आफ्नो धर्म नछोडिदिएको भए नि त्यो मृत्यु नै हुने थिएन। सबैभन्दा पहिला त आफूले आफ्नो धर्म नछोड्ने
त्यो होइन, त्यो धर्म भन्दा नि आफ्नो देश नेपाल नछोडे भए मर्थेनन् कि भन्ने कुरो हो।
हो। यताको सत्य त्यो हो। नेपाल छोड्यो, मैले अघि नै भने त भिसा लाग्यो भने पार्टी दिन बन्द गर्नुहोस् होइन, त्यसले धर्म छोड्छ, संस्कार छोड्छ, तपाईँको क्रियापुत्री यसलाई बाहिर गर्दै हुनुहुन्छ होइन।
फेरि नेपालमा पनि मऱ्यो नि त, अकालमा मर्ने धेरै छन् नेपालमा पनि। नेपालमा पनि छैन शान्ति सुरक्षा त्यति धेरै छ।
तर आफै त्यसरी चार चारजना हत्या गर्ने त कमै छन् नि त।
यो के होला त? यो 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 कसरी, कस्तो रहस्य होला त? यो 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 त राज परिवार, वीरेन्द्र परिवारको हत्या जस्तै भयो त, कसले मार्यो कसले मार्यो भने जस्तो भयो।
यो होइन, र राज परिवारको हत्या
तिनजनालाई हान्यो भट्याउ उठौँ, अब त्यो बिचरा दुईवटा बच्चाले त हान्ने कुरै भएन, ठुला ठुला दुईजनाले हान्ने कुरा भएन। कसको चाहिँ पहिला झगडा पऱ्यो अथवा झगडा पऱ्यो अथवा कसले चाहिँ पहिला गोली हान्यो भन्ने कुरो यहाँ अचम्म भयो कि बाहिरी मान्छे हुन पऱ्यो, यति त हो नि यहाँ, अरू त केही छैन।
होइन। अब त्यो छानबिन होला, त्यो कानुनले भन्ला, मैले तपाईँहरूलाई भनिहालेँ, फेरि तपाईँ अठ्याइकन आउनुहोस्।
कति दिनसम्म उनीहरू बाहिर कति दिनसम्म उनीहरू बाहिर पढिरहेका थिए हिँडेका थिए, यो त थाहा त हुन्छ।
हेर्नुहोस्, तर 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 म भन्छु, तर म भन्छु, तर तर म भन्छु, तर होइन, कानुनले प्रमाण नभेट्दा पनि मैले ममता मरिसक्यो जाऊ भनेर उसको आमालाई पठाएको होइन।
त्यो वरिपरि बाहिर मान्छे गयो सिसी क्यामेरा भित्रै गएर त्यो थाहा हुन्छ। होइन, अब ममता पनि 100% त कुरो अझ आएन, बुढालाई राखेर अनुसन्धान त आइराखेको छ।
पुलिसको प्रमाण भेट्न ढिला होला, तर अब त्योभन्दा बढी 100% कुरा कसरी आउने होइन। उहाँ मृत्यु भइसक्नुभयो, उहाँको शरीर छैन।
के त हामीले शरीर देखेनौँ अहिलेसम्म, कहाँ जल्यो कहाँ गाड्यो कहाँ के भयो थाहा छैन।
अब यस्तो पिस पिसमा गरेपछि त्यो जङ्गलमा छोडिदिएपछि होइन, अमेरिकामा चाहिँ अत्यन्तै त्यो बिरालोहरू हुन्छ, क्याटहरू, र एउटा कालो सुँगुरहरू हुन्छ र गिद्धहरू हुन्छ, तिनीहरूले त यो एउटा पनि मासु भनेर त राख्नै दिँदैन नि, टिपिहाल्छ नि तपाईँको।
त्यो होला आउला 100%। अब भोलि नरेशलाई कति वर्ष जेल सजाय तोक्ला, ज्यानमारा केसमा तोक्ला या नतोक्ला, ती कुराहरू के के भयो। अहिले हामीले नि धेरै अमेरिकाको घटना भएको कारण हामी नेपालमा बस्छौँ, त्यति सात समुद्र पारीको विषय हाम्रो तत्काल चासो सधैँ मनमा छ, हाम्रो खडक बसिया, तर सधैँ हामीले के भयो कसो भनेर अदालतमा पुग्न जान पाएनौँ, हेर्न पाएन होइन। अब आगामी दिनमा यस्तो घटना नघटोस् भन्ने त जसलाई पनि लागिहाल्छ।
यस्ता घटना नघट्नुको लागि तपाईँको कुल दोष, पितृदोष हुन्छ, कुल पितृलाई एकदम मान्ने र होइन धार्मिक बन्ने, आफ्नो संस्कारलाई नछोड्ने। जसले आफ्नो संस्कारलाई छोड्दैन, धार्मिक बन्छ, कुल पितृलाई मान्छ, त्यो घरमा यस्तो कार्य हुँदै हुँदैन। यो ग्यारेन्टी साथ म लेखेर दिन्छु
होइन, नमान्दा पनि केही फरक त पर्दैन होला नि त।
होइन। जसले घरमा आफ्नो कुल पितृ मान्दैन, आफ्नो धर्म मान्दैन होइन, त्यस्ताहरूको घरमा यस्ता किसिमका घटनाहरू घटिरहेको छन्।
धर्म त कर्म गरेपछि यसै धर्म भइहाल्छ नि।
हो त, असल कर्म गर्नु नै धर्म हो।
हो, असल कर्म गर्नु पर्यो। मेन मान्छेको मनमा असल हुन पर्यो कि मन असल भयो भने त यसै धर्म नि भयो, कर्म नि भयो, कर्म गरे धर्म भइहाल्छ।
धर्म गर्ने मान्छेले असल कर्म गर्छ।
त्यो त 100% मान्छेले कुन कर्म गर्यो, के काम पायो, के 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 गर्यो, कसो गर्यो भन्ने त भइहाल्छ। ल अब अन्त्य अन्त्यमा छौँ, गुरुबा है। यस्तै हो दुःख सुखको कुरा। अब यो घटना अलिकति
जे होस् उहाँहरूको चिर शान्तिको कामना गरौँ, आफ्नो कुल पितृको पूजा गरौँ होइन। पितृदोषबाट तपाईँहरू पितृदोषबाट पीडित हुनुहुन्छ, कुलबाट पीडित हुनुहुन्छ
होइन, पितृ पूजा पनि त भइरहेको छ भने नेपालमा पनि पितृ पूजा त भइरहेछ, यता पनि भइरहेको हुन्छ।
होइन। होइन, कैयौँ हेर्नुहोस् है, विदेश जानेहरू चाहिँ कस्तो हुन्छ नि, कैयौँहरूले ठुला ठुला देवी देवतालाई भाकेर जान्छन् क्या होइन, मेरो भिसा लागोस्, यो होस् ऊ होस् होइन, यो भनेर होइन, त्यहाँ गएपछि बिर्सिन्छ होइन। यहाँ भिसा लाग्नुभन्दा अगाडि हजारचोटि ए भगवान् ए भगवान् यो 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 भनेर ढोगिराखेको हुन्छन् होइन, गइसकेपछि सबै बिर्सिन्छ नि, त्यो कारणले पनि हुन्छ।
कि यसो पनि गर्नु पर्यो। कुल पूजा भन्दा पनि मेन कुरो मलाई चाहिँ लाग्छ, हेर्नुहोस् बा होइन, तपाईँ गुरुबा, मेन कुरो चाहिँ यो नेपालमा भनौँ अथवा ठाउँ ठाउँमा तपाईँको जब हाम्रो यो संसारमा भगवानै भनौँ अथवा यो जसले सृष्टि गर्यो मानवदेखि लिएर यो जीवजन्तुदेखि लिएर पशुपन्छी सबै सृष्टि भयो नि। अब मान्छे जात मात्र राक्षस बने खान हेर्नु भनौँ अथवा तपाईँको कोहीले बोका, कोहीले खसी, कोहीले राँगो, कोहीले भैँसी, कोहीले सुँगुर, कोहीले सर्प, कोहीले मुसो, कोहीले के काटमार गरेर खाएका कारण यस्ता घटना घटेका त होइन् भने।
श्राप परे होइन, यसलाई कसरी बुझाउनुहुन्छ?
हो, सही हो, सही हो, सही हो, सही हो,
मेन कुरो हामीले अरूको माया गरे अरूले हाम्रो माया गर्छ।
हो हो हो
अब यस्तो तपाईँको हत्या हिंसा रगत मासु खान थालेपछि तिनीहरूका मनमा पनि त्यस्तै सोच आउने होला, भावना जाग्ने होला, त्यस्तै कुकार्य गर्नेतिर लाग्ने होइनन् भने।
हो, त्यही भएर भएको, त्यही भएर भएको,
मैले खान्न कुराहरू जाँड रक्सी खान्छन्, यस्ता उस्ता खान्छन् होइन, नसा युज गर्छन् ओर्छन्, अनि अकालमा मर्छन् कि जस्तो लाग्यो, अथवा मार्छन् कि भन्ने जस्तो लाग्यो मलाई नि।
हो हो, त्यही भएर भएको, त्यही भएर।
अब यसलाई रोक्ने कसरी? यो विश्वमा त तपाईँको हत्या हिंसा छ, विश्वमा हत्या हिंसा छ, मान्छेले मान्छे मारेर आज दुःख होइन, तपाईँको जीवजन्तु मारेर खाइरहेको दुःख हो नि त।
अब त्यही त मैले तपाईँलाई भने हो, हत्या हिंसा छ त्यसैले त ब्रह्म ज्ञान लिने, बुद्धको ज्ञान लिने, ब्रह्म ज्ञान लिने होइन, कसैलाई नमार्ने होइन, रक्तचाप नगर्ने, सकेसम्म मांसाहार नै नगर्ने।
अनि गोली बन्दुक राखेर हिँडे त आर्मी बने, जुनसुकै देशमा नि आर्मीले ए यो देशकोले ऊ देशकोलाई ठोक्ने रे, हान्ने रे, त्यस्ता कुराहरू छन्।
योबाट जबसम्म हामी टाढा रहन सक्दैनौँ,
त्यसैले अब तपाईँले धर्मको नाममा अब कसरी समाधान गर्न सक्नुहुन्छ त?
जबसम्म हामी यी कुराहरूबाट होइन, जबसम्म हामी यो कुराहरूबाट टाढा रहन सक्दैनौँ, यो कुराहरू भइ नै राख्छ होइन।
धर्मगुरु भनेपछि त यस्ता कुराहरू रोक्न सक्नु पर्यो। राज्यले खुलेआम दिएछ माछा मासु यस्ता राँगा भैँसी मोमो यस्ता यस्ता उस्ता बेच्नको लागि, यो मासुहरू बेच्नको लागि दिएकै छ।
हो हो हो,
अब यो कसरी समाधान हुन्छ त? यहाँ त यो
यो समाधान गऱ्यो भने सकिन्छ। भुटानमा काटमार गर्न पाइँदैन, छैन।
छैन भुटानमा, एकारमा छैन। जीवजन्तु,
मासु बाहिरबाट मासु किनेर इन्डियाबाट आउँछ मासु,
ए जीवजन्तु पशुपन्छी केही काट्दैन भुटानमा।
काटमार गर्नै पाइँदैन, गैर कानुनी हो, जेल हाल्छ।
काट्यो भने के हुन्छ?
माछा मार्न पाइँदैन, माछा मार्न पाइँदैन।
जे कुरो पनि मार्न पाइँदैन भुटानमा, साँच्चीकै।
साँच्चै के भन्दैछ त?
ओहो, भुटानमा यो चाहिँ छ, अहिले पनि छ कि पहिला?
छ, ओ अहिले पनि छ, पहिला पनि थियो। त्यही भएर विश्वको इतिहासमा सबैभन्दा बढी कम हत्या हुने होइन, यस्तो आतङ्क हुने चाहिँ भुटानमै हो।
भुटानमा बुद्धिस्टहरू धेरै छ
हो
हो कि के हो?
हो
ओहो, यो खुसीको कुरा सुन्न पायो। त्यसो भए त नेपालमा नि यस्तो भयो भने सयौँ लगभग लगभग 70-80% घटना यस्ता जघन्य अपराधका घटना कम हुन्छ।
हो, 100% हो।
त्यसो भए यो हामीले जनचेतना जगाउनुपर्छ, सन्देश दिनुपर्छ, त्यही भन्न चाहेँ आज।
हजुर, त्यो जनचेतना, हजुर, त्यही भन्नु।
ल नमस्कार हजुर, तपाईँको समय र विचारको लागि धेरै धेरै।
नमस्कार।